This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यले पौष 9 देखि 19 गतेसम्म विराटनगरमा विराट ट्रेड एक्सपो 2025 को आयोजना गरिने भएको छ। मोरङ उद्योग व्यापार संघको आयोजनामा हुन लागेको अन्तर्राष्ट्रिय कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीबारे जानकारी दिँदै मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले प्रदर्शनीले केही मात्रामा भए पनि बजार चलायमान हुने र अनिश्चित आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुग्ने बताउनुभयो। उहाँले औद्योगिक क्षेत्रमा भइरहेको नवीनतम प्रविधिको प्रयोगबारे जानकारी गराउन, कृषि क्षेत्रको व्यावसायिकीकरण गर्न तथा उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार गर्ने उद्देश्यले एक्सपो आयोजना गर्न लागि बताउनुभयो।
तपाईका कलाकारहरूसँग समन्वय गरिरहेछ। विभिन्न जिल्लाका हामी जसरी कोशी पर्यटन वर्षको हिसाबले पनि हामी विभिन्न जिल्लाहरूका सांस्कृतिक कार्यक्रमहरू त्यो पनि हामी यहाँ देखाउनेछौँ। त्यसपछि हामी सिङ्गिङ आइडल भने त्यो पनि कार्यक्रम छ। त्यसको लागि 1 लाख रुपियाँ नगद पुरस्कार फर्स्ट हुनेलाई दिइनेछ। त्यो साथसाथै हाम्रा बाहिरका कलाकार भनौँ देश नेसनल फेम भएका कलाकारहरूलाई पनि हामी समेटेका छौँ।
11 दिनसम्म आयोजना हुने सो कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीमा कृषि, पशुपालन, अटोमोबाइल्स, विज्ञान प्रविधि, औद्योगिक उत्पादन लगायतका 230वटा स्टलहरू राखिने बताइएको छ। सो प्रदर्शनीमा करिब 2 लाख दर्शकहरूले अवलोकन गर्ने र करिब 35 करोड रुपियाँ बराबरको कारोबार हुने अध्यक्ष अनुपम राठीले जानकारी दिनुभयो। सरकारले जग्गा वर्गीकरणको म्याद थपेर 2083 असार मसान्तसम्म पुर्याए पनि विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा जग्गा किनबेच बढ्न सकेको छैन। आर्थिक गतिविधि न्यून भएकै कारण जग्गाको किनबेच नहुँदा मालपोत कार्यालयको मालपोत राजस्व सङ्कलन पनि घटेको छ। भूमि सुधार तथा मालपोत कार्यालयले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा साउन, भदौ र असोज महिनामा जम्मा 10 करोड 57 लाख 31 हजार रुपियाँ बराबरको मालपोत राजस्व सङ्कलन गरेको जनाएको छ। भाद्र महिनामा भएको जेनजी आन्दोलनका क्रममा सो कार्यालयमा आगजनी गरिएकाले असोज महिनामा कार्यालय बन्द भएकै कारण पनि राजस्व सङ्कलन प्रभावित भएको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका प्रमुख मालपोत अधिकृत राजेश पोखरेलले जानकारी दिनुभयो। आर्थिक वर्ष 2081-82 को सोही अवधिमा भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले करिब 13 करोड 43 लाख 75 हजार रुपियाँ मालपोत राजस्व सङ्कलन गरेको थियो।
अहिले नेपाल सरकारले वर्गीकरण गर्ने म्याद असार 31 गतेसम्म, 83 साल असार 31 गतेसम्म थप गरेको छ। त्यतिखेरसम्म सबै स्थानीय तहहरूले वर्गीकरण गरिसक्छन् भन्ने ऊ हो। त्यसपछिका अहिले हाम्रो त्यो आइसकेपछि अहिले अलिकति स्लाइटली मात्रै बढेको छ। हेर्दाखेरि ठ्याक्क मैले यति पर्सेन्ट यसो ऊ गरेँ भने यो पर्सेन्टेज त हुँदैन हाम्रो उसमा, प्रशासनिक उसमा के हुन्छ, तर अलिकति चाहिँ बढेको छ। तर जुन उसमा रूपमा बढ्नुपर्ने त्यो रूपमा आएको आर्थिक मन्दीको कारणले हो कि।
भू उपयोग नियमावली 2079 अनुसार पालिकाहरूले कृषि र गैर कृषि क्षेत्र गरी 10वटा खण्डमा कितागत वर्गीकरण मालपोत र नापी कार्यालयमा पेश गर्नुपर्ने उल्लेख छ। एकातिर तोकिएको समयमा नै जग्गाको वर्गीकरण नहुँदा किताबाट रोकिएको र अर्कोतिर आर्थिक गतिविधि अत्यन्त न्यून भएकै कारण भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरमा दैनिक 40-50वटा लिखितहरू पास हुने गरेकोमा घटेर 10वटा लिखितहरू मात्र पास हुने गरेको छ। मालपोत राजस्व सङ्कलन घटेपछि प्रदेश र स्थानीय तहको राजस्व समेत प्रभावित भएको छ। मालपोतमा उठेको राजस्व 60% सम्बन्धित स्थानीय तहमा र 40% प्रदेश सरकारले पाउने कानुनी प्रावधान छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
हाम्रो गाउँ जहाँ मेहनतले घर चल्छ, तर एउटा सधैँ डर हुन्छ आगोको। एउटा सानो गल्तीले सब थोक जल्न सक्छ। राठी फायर एक्स वायर, जसमा आगो लाग्दै लाग्दैन, त्यहाँ भरोसा बनिरहन्छ। राठी फायर एक्स वायर, हाम्रो गाउँको सुरक्षाको भरपर्दो साथी। आगो लाग्दै लाग्दैन, भरोसा बनिरहन्छ। Rathi fire X wire, zero halogen flame retardant केबलको विश्वास जुन कहिले टुट्दैन, साथै मुसाले पनि काट्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाइ कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो।
मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम पम छँदैछ नि, हरेक दिन रमाइलो छ, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पछि म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ। मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। मुलुकको अर्थतन्त्र चलायमान नभइरहेका बेला मोरङ उद्योग व्यापार संघले यही पौष 9 देखि 19 गतेसम्म विराटनगरको शान्ति चोकमा विराट ट्रेड एक्सपो 2025 आयोजना गर्न लागेको छ। 11 दिनसम्म आयोजना हुने सो प्रदर्शनीमा नेपाली तथा विदेशी वस्तुहरूका साथै मनोरञ्जनका लागि सांस्कृतिक कार्यक्रम र selfie zone, kids zone, fish तथा जलपरी टनेल जस्ता मनोरञ्जनात्मक सामग्रीहरू पनि प्रदर्शनमा राखिने बताइएको छ। करिब 2.25 करोड रुपियाँ लागतमा आयोजना गर्न लागि सो प्रदर्शनीका लागि स्थानीय प्रदेश र संघीय सरकारले भने कुनै आर्थिक सहयोग नगरेको आयोजकले बताएका छन्। प्रत्येक पटक प्रदर्शनी आयोजना गर्दा निर्माण स्थल बनाउन अनावश्यक खर्च भइरहेकाले स्थायी प्रदर्शनी स्थल बनाइदिन सरकारसँग उद्योगी व्यवसायीहरूले आग्रह समेत गरेका छन्। विराट ट्रेड एक्सपोको तयारी, यसबाट अर्थतन्त्र चलायमानमा पुग्ने सहयोग, व्यवस्थापन खर्च र अर्थतन्त्र चलायमान बनाउन अपनाउनु पर्ने नीतिबारे आज हामी विराट ट्रेड एक्सपो 2025 का संयोजक अमित सारडासँग कुराकानी गर्नेछौँ। मोरङ उद्योग व्यापार संघले विराट ट्रेड एक्सपो आयोजना गर्दैछ। ट्रेड एक्सपो किन आयोजना गर्न लाग्नु भएको, यसको मुख्य उद्देश्य के के हो?
मोरङ उद्योग व्यापार सङ्घ मुलुककै पहिलो उद्योग व्यापार सङ्घ छ र यो उद्योग वाणिज्य सङ्घ महासङ्घको संस्थापक सदस्य पनि छ। यो हामीले विगतमा 6-7 पटक यो विराट ट्रेड एक्सपो गरेका छौँ। विराट ट्रेड एक्सपोले स्वदेशी उत्पादनको प्रबन्धन, औद्योगिकरणको विस्तार, व्यापार सुदृढीकरण, आधुनिक अर्थतन्त्र निर्माणमा हाम्रो योगदान रहेको छ र यसैलाई निरन्तरता दिँदा अहिले तपाईँको व्यापार व्यवसायहरू अहिले स्लो पेसमा छ, शिथिल छ। यो व्यापार मेलाहरूले व्यापारहरूलाई केही उठाउने प्रयास गर्छ र भर्खरै जेनजीको आन्दोलन भएको थियो, जेनजीको आन्दोलनले झन् सुस्त भएर गयो। अब यसले एउटा व्यापार व्यवसायमा उत्साह उत्पन्न गर्छ भन्ने एउटा आशा राखेका छौँ र यसले गर्ने नै छ पक्का।
जेनजी आन्दोलनपछि अर्थतन्त्र थप धराशयी भइरहेका बेला उद्योगी व्यवसायीहरू एक्सपोमा कसरी आउलान् त? यहाँहरूले कस्तो अपेक्षा गर्नुभएको छ?
यसमा राम्रो हुन्छ। यो हाम्रो पौष 9 देखि 19 गतेसम्म यो मेला हुने हो। शान्ति चोक विराटनगरमा एसपी अफिसको छेउको ग्राउन्डमा हुने हो। अब यसमा 3वटा आधुनिक डोम हुन्छ, जसमा 230वटा स्टल हुन्छ। भित्र 192 स्टल हुन्छ, बाहिर 18 अटोमोबाइल पेभिलियन हुन्छ, जसमा विभिन्न आधुनिक गाडीहरूको त्यहाँ सोकेस हुन्छ र फुड स्टलहरू हुन्छ, तपाईँको सेल्फी जोन हुन्छ र तपाईँको एम्युजमेन्ट पार्क हुन्छ जहाँ अलि मनोरञ्जनका साधनहरू पनि हुन्छ र साँझमा 1.5 घन्टाको एउटा सांस्कृतिक इभेन्ट हुन्छ। यो हाम्रो प्रोग्राम त्यो ग्राउन्डमा हुनेछ र 8 बजेतिर हाम्रो यो प्रोग्राम ओभर भइहाल्छ। र यसमा हामीले लिएका छौँ एउटा, यसले एउटा पोजिटिभ मेसेज दिन्छ बजारमा कि बजारहरूले चलायमान त भइरहेछ, बिस्तारै बिस्तारै हेर्नुहोस् रिसेसन पछि केही अपट्रेन्ड भएर एउटा फुल फ्लेजेडमा इन्डस्ट्री ट्रेडहरू चल्ने वातावरण हुन्छ, त्यो लाइनमा हामीहरू लागिरहेछौँ।
जिल्ला प्रहरी कार्यालय मोरङछेउमा प्रदर्शनी स्थल राख्दा अलि अपायक ठाउँमा भएको गुनासो पनि आइरहेका छन्। यसबारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी मोरङ उद्योग व्यापार सङ्घले धेरै वर्षदेखि माग राखेको छौँ कि एउटा प्रदर्शनी स्थल हुनुपर्छ, राज्यले उपलब्ध गराइदिनु पर्यो या नगरपालिकाले उपलब्ध गराइदिनु पर्यो। राज्यले त्यो संरचना निर्माणमा सहयोग गरिदिन्छ, ठाउँ दिन्छ र हामीहरूले पनि विभिन्न उद्योग व्यवसायी सङ्घ विराटनगरमा पनि छन्, उनीहरूले पनि आफ्नो योगदान दिने हो। त्यो भएपछि यो अस्थायी संरचना हामीहरूले अहिले बनाइरहेछौँ, त्यो बनाउनु पर्दैन र प्रायः यहाँ कुनै खाली ठाउँहरू पनि छैन। अब भएको ठाउँहरूमा पनि अलि प्लटिङहरू र अरू कार्यहरू भइरहेछ, तब हामीलाई यो ठाउँ भेटेछ र यो राम्रो नै हुन्छ। यो चारैतिरबाट एसेसेबल बाटो हो, त्यसमा प्रब्लम हुँदैन।
प्रत्येक वर्ष अस्थायी संरचना बनाएर अनावश्यक खर्च गरी प्रदर्शनी गर्नुभन्दा स्थायी प्रदर्शनी स्थल बनाउन किन पहल नगर्नु भएको यहाँहरू आफैले पनि?
र अप्ठ्यारो हुन्छ नि, अब जसरी हामीलाई त्यो डोमहरू लगाउनु पर्छ, त्यो डोमहरू 7-8 दिन लगाउन नै लाग्छ, 11 दिन मेलाको अवधिभर हुन्छ, फेरि 3-4-5 दिन त्यसलाई डिसमेन्टल गर्नुपर्छ, त्यो सबै कस्ट त लागिहाल्छ। अनुमानित 2.25 करोड जतिको खर्च लाग्छ। अब त्यो खर्च त लाग्छ, त्यो खर्च भेनमा गयो, पानी जिरो रिटर्न आउँछ। अब त्यही फिक्स संरचना भएको भए यो कस्टहरू धेरै मिनिमाइज भएर जान्थ्यो।
विराट ट्रेड एक्सपो 2025 को लागत करिब 2.25 करोड लाग्ने अनुमान गरिएको अवस्था छ। यो लागत कसरी उठाउनुहुन्छ? एक्सपोबाट नै यी लागत उठाउन सम्भव छ?
यो हामी जसरी मेन स्पोन्सर्समा रम्पम, एसियन थाई फुड, मारुति सिमेन्टलाई राखेछौँ। गोल्ड स्पोन्सरमा तपाईँको 3-4 जनाहरू छन् होइन, त्यसपछि सिल्भर स्पोन्सर छ, पार्टनर्स छ, जसरी तपाईँको इनर्जी पार्टनर भयो, तपाईँको सोलर पार्टनर भयो, तपाईँको हाइड्रेसन पार्टनरहरू भयो, यो प्याटर्नहरूमा हामीहरूले गरेछौँ। र त्यसको साथमा स्टलको रेन्ट पनि उठ्दो रहेछ। एउटा स्टल भित्रतिर 3 बाई 3 मिटरको साइज छ, 10 फिट बाई 10 फिटको स्टल छ। त्यो स्टलको रेन्ट हामीले 11 दिनको इभेन्टको लागि 45,000 प्लस भ्याट राखेछौँ। र अटो पेभिलियनको एउटा स्टल 20 बाई 20 को हुन्छ, त्यसको 75,000 प्लस भ्याट राखेछौँ। र फुड स्टलको 20 बाई 20 साइजको हुन्छ, त्यसको हामीले 1 लाख प्लस भ्याट हामीले यो शुल्क राखेछौँ। त योहरूबाट पनि केही रिकभरेज हुन्छ, जनताहरू पनि आउँछ। हामीले 150 रुपियाँ टिकट राखेछौँ 11 डेजको इभेन्टको लागि होइन। अब यसबाट हुन्छ, हेर्नुहोस् हामी पोजिटिभ छौँ, पैसा पनि उठ्छ, कारोबार पनि त्यहाँ 25-30 करोड जतिको कारोबार पनि हुन्छ। यस्तो त होइन कि मेला स्थलमै गएर सबै चिज हुन्छ, त्यहाँ पब्लिकहरूलाई एउटा सहुलियत दरमा इन्डस्ट्रीहरू ट्रेडहरूले प्रमोसनको लागि पनि प्रडक्टहरू राख्छन् र त्यसबाट मान्छेहरूलाई एउटा भ्यू पोइन्ट आउँछ, त्यहाँबाट बल्क सेल पनि हुँदो रहेछ। त्यहाँबाट त सानो बिक्री हुने तर बल्क बाइङ पनि हुँदो रहेछ, अटोमोबाइलको पनि खरिद हुन्छ त्यहाँ। त यो प्याटर्नले हुन्छ र तपाईँको इन्कम र एक्सपेन्डिचर पार्टमा हामी कभर गरिहाल्छौँ जस्तो लाग्छ हामीलाई।
विराट ट्रेड एक्सपो हेर्न उपभोक्ताले 150 रुपियाँको टिकट काटेर जानुपर्ने रहेछ। एउटा उपभोक्ताले उद्योगी व्यवसायको सामान हेरिदिन पैसा तिर्नुपर्ने भन्ने गुनासो पनि त आएको छ।
होइन, 150 रुपियाँ त केही छैन होइन। अब यस्तै कुनै हामीले एउटा सङ्गीतको इभेन्ट यदि कुनै रक स्टार या कसैलाई बोलाउँछौँ भने यहाँ छेउमा उल्लाबारी बेलबारीतिर छ, त्यहाँ एउटा 2 आवर्सको इभेन्टको लागि 300-500 रुपियाँ तिरेर पनि मान्छे गएर हेरिरहेछ भने यसमा त तपाईँको फ्यामिलीसहित आउँछ। यसमा स्कुलको विद्यार्थीहरूको लागि 1:30-2 बजेसम्म स्कुल ड्रेसमा छन् भने फ्री अवलोकन गर्न मिल्छ, त्यसमा कुनैलाई टिकटै लाग्दैन। अब कोही आयो भने 150 रुपियाँ त केही छैन, तपाईँको स्टलहरूको भ्रमण हुन्छ। त्यसपछि इभिनिङमा 1.5 घन्टाको हाम्रो एउटा यो सांस्कृतिक एम्युजमेन्टहरू हुन्छ। यो कोशी पर्यटन वर्ष पनि छ, त्यसलाई पनि हामी सँगै लिएर हामी गइरहेछौँ। त्यसको हाम्रो प्रदेशको सांस्कृतिक कार्यक्रमहरूको झलक पनि हुन्छ र लोकल र नेसनल कलाकारहरू पनि आउँछन् आफ्नो प्रस्तुति दिनको लागि। त्यो राम्रै हुन्छ। 150 is not a big thing.
अहिले कोशी पर्यटन वर्ष पनि सञ्चालन भइरहेको छ। यस्तो बेलामा बेलुका 8 बजेसम्म मात्र प्रदर्शनी राख्दा छिमेकी बिहारका उपभोक्ताहरू कसरी आउन सक्छन्?
त्यो आउँछन्, अगाडितिर आउँछन्, 8 बजेसम्म कार्यक्रम ओभर भएर गइहाल्छन्। त्यो आउँछन्, पहिलाका कार्यक्रमहरूमा पनि आएका छन्, डेको इभेन्टमा आउँछन्। त्यस्तो मात्र होइन कि राति नै आउनु पर्यो, डेको इभेन्टमा पनि आएर उनीहरू अवलोकन गरेर जान सक्छन्। होइन, यो हाम्रो इभेन्ट सबैतिरबाट चारैतिरबाट एसेसिबल छ। सिटी रिक्सा पनि आउँछ, बाइकबाट पनि आउँछ, गाडीबाट पनि आउन सक्छ होइन। त्यो त्यस्तो कुनै समस्या छैन, विदिन सिटी लिमिट छ।
वर्तमान परिप्रेक्ष्यमा नेपालको अर्थतन्त्र शिथिल भइरहेका बेला एउटा उद्योगीले एक्सपोमा स्टल राख्न सक्ने अवस्था छ?
एफोर्ड गर्छन्, गरी पनि रहेछन् होइन। एउटा पोजिटिभ थट त सबैमा आइरहेछ, आउनु पनि पर्छ। सबै दिन नेगेटिभ मात्र सोचेर हुँदैन, प्रयास गर्नुपर्छ, प्रयास सार्थक हुन्छ, सफल हुन्छ।
एक्सपो आयोजना गर्न स्थानीय प्रदेश र सङ्घीय सरकारले तपाईहरूलाई के सहयोग गरिरहेको छ? यसबारे केही जनगुनासाहरू, तपाईँका गुनासाहरू पनि छन् कि?
उनीहरूको एक्टिभ पार्टिसिपेसन छ। जस्तै पर्यटन वर्षमा पर्यटन मन्त्रालयसँग हाम्रो समन्वय भएको छ, हाम्रो लोकल उद्योग वाणिज्य सङ्घहरू छ एफएनसिसिआई अन्तर्गत, उनीहरूसँग पनि छ, सिएनआईसँग पनि सहकार्य छ। यो जोइन्ट तपाईँको सबैको कार्यक्रम हो, एउटा मात्र मोरङ उद्योग व्यापार सङ्घको होइन, यो सबै विराटनगरकै कार्यक्रम हो भनेर मान्नुपर्छ।
एक्सपोभित्र नेपाली उत्पादन मात्र राखिएको हुन्छ कि विदेशी पनि आउँछन्? यसपटक एक्सपो हेर्न आउने दर्शक उपभोक्ताले के सुविधा पाउँछन्?
यहाँ तपाईँको हाम्रो स्वदेशी उत्पादनहरू त छँदैछ, तपाईँको भारततिरका उत्पादनहरू पनि नेपालमा आइरहेछन्, उनीहरूको पनि प्रडक्टको सोकेस हुन्छ। तपाईँको बङ्गलादेशको पनि आउँछ र अन्य कन्ट्रीहरूको पनि आउँछ, जुन हाम्रो छिमेकी राष्ट्रहरू छ। यसमा साथमा हामीले के गरेछौँ, योपालि एउटा सेमिनार 100 सिटर सेमिनार हल राखेछौँ एउटा थर्ड ह्याङ्गरमा। त्यसमा के हुन्छ, कसैलाई आफ्नो कुनै प्रडक्टलाई लन्च गर्नु छ, केही गर्नु छ भनेर त्यहाँ पनि गर्न सक्छन् उनीहरूले, हाम्रो प्लेटफर्म युज गर्न सक्छन्। त्यसको साथमा त्यहाँ हामीले धेरै थिमेटिक सेसनहरू पनि गरेछौँ, जसरी IT related भयो, तपाईँ IT related फ्रडहरू पनि हुन्छ, कि एग्रिकल्चर रिलेटेडमा के नयाँ तकनिकहरू आइरहेछ के छ, तिनीहरूको विज्ञलाई बोलाएर सेसनहरू हामी कन्डक्ट हाम्रो आइटिनेरीमा छ। यो कार्यहरू छ, IT related छ, इन्डस्ट्री रिलेटेड भयो, यो सबै चिज हुन्छ त्यहाँ। त्यसमा हाम्रो लोकल कलाकारहरू पनि हुन्छ, लोकल ब्यान्डहरू हुन्छ, तपाईँको नेसनल ख्यातिप्राप्त कलाकारहरू पनि हुन्छ जो पहिलाका इभेन्टहरूमा पनि आएका छन्, तिनीहरू नै हुन्छन्।
उपभोक्ताहरूको एउटा गुनासो के छ भने एक्सपो भनिन्छ तर मेला जस्तो हुने गरेको छ भनेर उहाँहरूले भनिरहनु भएको छ। नयाँ नयाँ उत्पादन र वस्तुहरू हेर्न भन्दा पनि मनोरञ्जन गर्न जाने ठाउँ त होइन होला नि।
होइन, तपाईँको एउटा हेर्नुहोस्, तपाईँको डे आवरहरूमा तपाईँको यो स्टल्सहरू अवलोकन हुन्छ, त्यहाँ तपाईँको प्रडक्टको सोकेस हुन्छ, त्यहाँ फास्ट मुभिङ कन्ज्युमर गुड्सको एन्टायर रेन्जको हुन्छ, साबुन, तेल, बिस्कुट, चाउचाउ र अन्य धेरै उनीहरूको स्टल्सहरू हुन्छ। तपाईँको हार्डवेयर रिलेटेड आइटमहरूको स्टल हुन्छ, इलेक्ट्रोनिक्सको हुन्छ, जुत्ता चप्पलहरूको हुन्छ र अन्य विविध खालेका स्टलहरू हुन्छ। त मान्छेलाई एउटै प्लेटफर्ममा आएर धेरै थरीका चिज हुन्छ। अब एउटा कुरा हेर्नुहोस्, हाम्रो यहीँको मान्छे तपाईँको जोगबनी गइरहेछ नि, जोगबनीमा त त्यही केही त्यस्तो केही छैन, तर त्यहाँ तर उनीहरू घुम्न पनि गइरहेछ, केही किनबेच पनि गर्छ, त्यो लाइनले जान्छ, त्यो केही सस्तो पनि हुन्छ। अब यो हाम्रो यो कार्यक्रममा तपाईँको प्रडक्टहरू पनि कम्पनीहरूले आफ्नो लन्च गर्छन्, केही यो ओकेजनमा उनीहरूले केही स्किमहरू पनि राख्ला, केही नयाँ प्रडक्टहरू पनि सोकेस गर्छन्, त्यसले लाभ नै हुन्छ पब्लिकलाई। कस्तो भने त्यस्तो कुनै ग्यारेन्टी हुँदैन। तपाईँको जे चिज छ त्यसलाई एउटा मेबी उनीहरू प्रडक्ट प्रमोसनको हिसाबले केही गर्न सक्छ, कम्पनीहरू गरि नै रहन्छ।
प्रत्येक 2 वर्षमा मोरङ उद्योग व्यापार सङ्घले प्रदर्शनी आयोजना गर्दै आइरहेको पनि छ। पुरानो भन्दा यसपटकको प्रदर्शनीमा के फरक छ?
यसमा फरकमा हामी थिमेटिक सेसनहरू राखिरहेछौँ होइन, जसमा एग्रिकल्चरल, मैले भनेअनुसार एग्रिकल्चर, IT related, तपाईँको अहिले तपाईँको फ्रडहरू पनि हुँदो रहेछ, त ब्याङ्किङ फ्रडहरू भएछ, यो जुन मोबाइलहरूबाट हुन्छ र अन्य धेरै चिजहरू सेसनहरू राख्छौँ। यो एक्सपोका हाम्रो मुख्य उद्देश्यहरू कस्तो छ भने तपाईँको स्थानीय उद्योग, उत्पादन र सेवाको प्रवर्धन हो यसमा, र व्यवसायी सहकार्य पनि हुन्छ, नेटवर्किङ पनि हुन्छ, यो एउटा प्लेटफर्म हुँदो रहेछ। विराटनगरलाई हामी पर्यटन, व्यापार र सांस्कृतिक केन्द्रको रूपमा प्रतिष्ठित गराउने हाम्रो एउटा थट लाइन छ। किन हाम्रो यो एरियामा पनि तपाईँको हेर्नुहुन्छ धेरै भ्रमण गर्ने ठाउँहरू छन्, त्यसको पनि हामी सोकेस गर्छौँ कि यो हाम्रो कोशी प्रदेशमा यो ठाउँहरूमा हामी घुम्न जान सकिन्छ। त्यसबाट तपाईँको छिमेकी भारतबाट पनि अवलोकन गर्न मान्छेहरू आउँछन्, उनीहरूलाई पनि थाहा हुन्छ कि यो ठाउँ हुँदो रहेछ, त उनीहरूलाई पनि हामी पुल गर्ने एउटा यो प्लेटफर्मको रूपमा युज गर्न सकिन्छ। खालि सेमिनार, अन्तर्क्रिया कार्यक्रम जसमा ज्ञान आदान प्रदान इत्यादिहरू हुन्छन्।
कोशी प्रदेशको पहाडी जिल्लाहरूबाट आएका कृषकहरूलाई उनीहरूको उत्पादन प्रवर्धनका लागि के सुविधा दिने विचार गर्नुभएको छ? कस्ता कस्ता प्रबन्धहरू यहाँहरूले मिलाउनु भएको छ?
उनीहरूलाई मन्त्रालय मार्फत कुरा गरेछ, उनीहरूले त्यहाँ सुविधा पाउनेछन्। पहिला पनि हामीले गरेको हो, मन्त्रालय मार्फत वर्कआउट भइरहेछ, त्यसमा उनीहरूलाई मन्त्रालय मार्फत सुविधा पनि पाउने हो।
अर्थतन्त्र चलायमान बनाउन विराट ट्रेड एक्सपो लगाइरहँदा एउटा उद्योगीको नाताले मुलुकको अर्थतन्त्र चाहिँ किन चलायमान हुन नसकेको जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब एउटा यो हेर्नु पर्यो, हाम्रो कन्ट्रीमा तपाईँको एउटा पपुलेसन कम्ता छ होइन, 3 करोडको आबादी छ। आबादी अनुसार हामीसँग म्यानुफ्याक्चरिङ गर्ने फेसिलिटी 3-4 गुणा माथि नै छ। हामी कृषि प्रधान देश पहिला भन्थ्यौँ, तर आज हामी कृषिमा आत्मनिर्भर छौँ। बाहिरबाट नै धान चामल ल्याउनुपर्छ, अरू गेडागुडी इत्यादिहरू ल्याउनुपर्छ। अब त्यसको लागि त हामीले एउटा लङ टर्म प्लानिङ गरेर 10-15 सालको लागि 3, 4, 5वटा कृषिजन्य प्रडक्टहरूलाई नै टार्गेट गरेर हामी सेल्फ सफिसियन्ट हुनु पर्यो। धान चामलमा हुनुभयो, गहुँमा हुनुभयो, मकैमा हुनुभयो, तब त्यो इम्पोर्टहरू बन्द हुन्छ, लोकल हाम्रो डोमेस्टिक प्रडक्सन बढ्छ, यिनीहरूको फसल बढ्छ। त्यसले के हुन्छ, एउटा हाम्रो जुन नेगेटिभ गइरहेछ, ट्रेड डिफिसिट भइरहेछ, त्यसलाई पनि सघाउँछ र यहाँ तपाईँको राम्रो काम पनि हुन्छ। हाम्रो जुन यो कृषि योग्य ल्यान्डहरू जुन छन् यो खाली छन्, त्यसमा काम पनि हुन्छ। यसमा अलि आधुनिकीकरण ल्याउनु पर्छ।
मुलुकमा पटक पटक आन्दोलन हुने र राजनीतिक स्थिरता नभएकै कारण पनि आर्थिक विकासमा अवरोध पुगेको जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, तपाईँको जेनरली हामीहरू त उद्योगिक व्यवसाय हो, गभर्मेन्टको पोलिसी अन्तर्गत चलेर हामीहरूले आफ्नो उद्योग व्यवसाय चलाउने हो। त गभर्मेन्ट स्थायी गभर्मेन्ट हुनु पर्यो, उनीहरूको पोलिसी लङ टर्म हुनु पर्यो।
अहिले विगतका वर्षहरूमा एउटा स्थायी गभर्मेन्ट पनि छैन र पोलिसीहरू पनि ड्रास्टिकली चेन्ज भइरहेछ। एउटाले आयो एउटा पोलिसी निर्धारण गर्यो, अर्को आएपछि त्यो पोलिसी रिभर्स भइहाल्छ। त्यसबाट उद्योग व्यवसायहरू चल्दैन। उद्योग व्यवसायहरूमा लगानी भएर त्यो उद्योगहरू धराशायी हुने स्थितिमा आइसकेका छन्। त्यसैले स्टेबल पोलिसी, स्टेबल गभर्मेन्ट हुनु पर्यो। गभर्मेन्ट आवत जावत हुन सक्छ तर पोलिसी म्याटरमा त्यति छेडछाड हुनु हुँदैन।
हाल नेपाल र भारत बीच वाणिज्य सन्धिमा विराटनगर आइसिपीसम्म सबै किसिमका वस्तुहरू रेल कार्गो मार्फत ढुवानी गर्न सकिने सम्झौता भएको छ। यसले हामी सबैलाई अझ भनौँ उद्योग व्यवसायलाई कतिको फाइदा पुग्छ?
हेर्नुहोस्, यो अल कार्गो मुभमेन्ट एलाउड भनेर यो हाम्रो मोरङ उद्योग व्यापार सङ्घको धेरै वर्षदेखि यो हाम्रो माग पनि थियो। यो अल कार्गो मुभमेन्ट एलाउड तपाईँको वीरगन्ज नाकाबाट भइरहेको थियो, हाम्रो विराटनगर नाकाले पाएको थिएन। दो हाम्रो यहाँ कस्टमतिर रेलवेको संरचनाहरू तयार भएको 2-3 वर्षभन्दा माथि भइसक्यो। अब यो भइसकेछ, यसबाट हामी उत्साहित छौँ। यसबाट तपाईँको थर्ड कन्ट्रीको सबै कार्गोहरू पनि रेलबाट ल्याउन सकिन्छ। जुन अहिले कन्टेनरबाट ट्रकमा हालेर यहाँ जुन बोर्डरसम्म ल्याइन्छ त्यसको कस्ट पनि मिनिमाइज हुन्छ। बाटोमा दुर्घटनाहरू इत्यादिहरू केही चुहाटहरू हुने सम्भावनाहरू थियो, त्यो यो रेलवेबाट ल्याउँदा हुँदैन। यसले कस्टलाई पनि कम गर्छ। यो पोलिसीमा अल कार्गो मुभमेन्ट एलाउड थिएन, मात्र कोइलाको थियो, फर्टिलाइजर थियो र दुई प्रडक्टहरू थियो, तिनीहरू मात्र आइरहेको थियो। हामी यता बिलेटहरू या केही वायर रोडका सामानहरू पनि नेपाल आइसिपीसम्म ल्याउन प्रयास गऱ्यौँ, तर नेपाल आइसिपीतिर ल्याउँदा हाम्रो कस्ट बढिरहेछ। त्यो हामी अहिले पनि इन्डियन आइसिपीतिर नै लगाइरहेछौँ, इन्डियन आइसिओ इन्डियन कस्टम यार्डसम्म मात्र लगाइरहेछौँ र त्यहाँबाट ढुवानी गरेर हामी नेपाल कस्टम क्लियर गराएर फ्याक्ट्रीसम्म जान्छ। तब आइसिपी नेपालतिर यिनीहरूले एउटा कस्ट बरु बराबर कस्ट गरिदिनु पर्यो। यसबाट उनीहरूले यदि केही इन्कम खोज्छ भने त्यो उद्योग चल्न सक्दैन। त्यो उनीहरूले त्यो कस्टलाई एट पार गर्नु पर्यो, तब नेपाल कस्टम यार्डबाट रेलवेहरू बेधडक आउँछ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.